नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। महिला अधिकार स्थापित गर्न सरकार गम्भीर भएर लागेको महिला, बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाको भनाई। सबै प्रदेशको समस्यालाई समाधान गर्न विशेष योजना बनाउनु पर्ने कुरामा जोड। वैदेशिक रोजगारीका क्षेत्रलाई व्यवस्थित बनाउनु चुनौतीपूर्ण। रोजगारीको प्रभावले नेपालको अर्थतन्त्र, सामाजिक, सांस्कृतिक तथा व्यक्तिको जीवनमा असर। नेपाली शिक्षाकर्मीहरूको माग सम्बोधन गर्न नयाँ प्रणालीमा शिक्षालाई व्यवस्थित गर्न आवश्यक। सरकारले सम्झौतालाई कार्यान्वयन नगरे आन्दोलनमा जाने चेतावनी। इन्डोनेसियाको स्थानीय सहरका भवनमा आगजनी। हाई स्कुलका विद्यार्थीहरूले गरेको प्रदर्शनका क्रममा आग लागि हुँदा 27 जनाको मृत्यु। र तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको समूह चरणबाट नेपाल बाहिरियो। अब नाइस न्युज अपडेट विस्तारमा। महिला, बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा मगरले महिला अधिकार स्थापित गर्न सरकार गम्भीर भएर लागेको बताउनु भएको छ। महिलालाई राज्यको सबै संरचनामा सहभागिताको ग्यारेन्टी गर्न, विधेयककारी कानुनको खारेजी गर्न, महिलाप्रति हुने गरेका हिंसाको अन्त्य गर्न पारित भएको दिनको सम्झनामा दिवस मनाइने उहाँले बताउनु भएको छ। मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलनमा बोल्दै मन्त्री थापाले हरेक प्रदेशमा छुट्टा छुट्टै समस्या हुने गरेकाले सबै प्रकारको समस्यालाई समाधान गर्ने खालको विशेष योजना बनाएर अभियान चलाउनु पर्ने अहिलेको मूल विशेषता रहेको बताउनुभयो।
चाहिँ हामीले यो अभियान सञ्चालन गर्नको लागि जस्तो हामीले यो वर्षदेखि हामीले चाहिँ जेठ 16 गतेलाई महिला अधिकार दिवसको रूपमा घोषणा गरेका छौँ। अब हरेक वर्ष जेठ 16लाई महिला अधिकार दिवसको रूपमा हामीले मनाउने, नेपाली महिलाहरूले सरकारले नै मनाउने भनेर हामीले घोषणा गरेका छौँ। किन भन्दाखेरि अहिलेसम्म हामीले अन्तर्राष्ट्रिय रूपको चाहिँ महिला अधिकारका कुराहरू, जस्तो 8 मार्चका कुराहरू, महिला हिंसा विरुद्धको 16 दिने अभियानका कुराहरू लगायत धेरै चाहिँ हामीले अन्तर्राष्ट्रिय दिवसहरू मनाएका छौँ र मनाउने चलन छ भनौँ, विभिन्न त्यसको पनि आफ्नै पृष्ठभूमि छ। तर हामीले राष्ट्रिय दिवसको रूपमा चाहिँ हामीले अहिलेसम्म मनाएका छैनौँ। र राष्ट्रिय रूपले पनि महिला हिंसा के अरे भनौँ महिला आन्दोलन, महिलाको मुक्तिको लागि, महिलाहरूले भोग्नु परेका समस्याहरूको अन्त्य गर्नको लागि राष्ट्रिय स्तरमा पनि धेरै त्यस्ता खालका सङ्घर्ष भएका छन्। सङ्घर्षले धेरै परिणाम हामीले प्राप्त गरेका छौँ र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान आइसकेपछि यो संविधानले महिलाहरूको हक अधिकारको लागि धेरै कुराहरू समेटेको छ।
महिला हिंसा विरुद्धको अभियान 2076 का विषयमा कुरा गर्दै मन्त्री थापाले महिला मुक्तिका लागि हरेक वर्ष जेठ 16 गतेलाई ऐतिहासिक दिनको सम्झना गर्दै राष्ट्रिय महिला अधिकार दिवस मनाइने पनि बताउनुभयो।
र नेपाल पत्रकार महासङ्घ पनि यस्ता अधिकारका लागि विगतदेखि थुप्रै समाजमा हुने प्रत्येक आम नागरिकहरूका अधिकारहरूका लागि पनि लड्दै, आफ्नो अधिकारहरूका लागि पनि लड्दै आएको संस्था हो भन्ने कुराहरू पनि यहाँलाई अवगतै होला। र पुनः एकपटक, किनभने धेरैजना साथीहरूको कुराहरू सुन्नु बाँकी छ।
अघिल्लो वर्षको 16 दिने अभियानमा मन्त्रालयले स्थानीय तहदेखि प्रदेशका प्रमुख, उपप्रमुख, प्रदेशसभाका सदस्यसँग सबै क्षेत्र, जिल्ला र समुदायमा महिला हिंसाको स्वरूप के कस्तो छ भन्दै यसलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ भनेर व्यापक छलफल गरिएको थियो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका माननीय मन्त्री थापाले यस अभियानमा सबै सरकारवालाहरूले विभिन्न सामाजिक सचेतनामूलक र सृजनात्मक कार्यक्रम तय गरी अगाडि बढाउनु पर्ने कुरामा जोड दिनुभयो। मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरेले महिला हिंसाका विषय यथार्थमा बहुआयामिक र बहुसरोकार हुने हुँदा सबैले आआफ्नो नीति, योजना र कार्यक्रममा समावेश गरी सक्रिय तवरले कार्य गर्दै गएमा महिला हिंसा कम गर्न सकिने कुरा व्यक्त गर्नुभयो। कार्यक्रममा सहभागी पत्रकार महिलाले महिला हिंसाको बारेमा समाचार लेख्दा लेख्दै कतिपय अवस्थामा आफै पीडित हुने गरेकाले छिटो छरितो पीडितको मागलाई सम्बोधन हुनुपर्ने कुरामा जोड दिएका छन्। प्रतिनिधि सभाका उपसभामुख शिवमाया तुम्हाम्फेले सातैवटा प्रदेशका उपसभामुखहरूसँग छलफल गर्नुभएको छ।
सिंहदरबारमा मंगलबार भएको छलफलका क्रममा उपसभामुख तुङहाम्फेले प्रदेशमा देखिएका समस्या र चुनौतीहरूका बारेमा जानकारी लिनुभएको थियो। छलफलका क्रममा प्रदेशसभा सञ्चालनमा देखिएका गम्भीर प्रकारका समस्या र समाधानका बारेमा पनि प्रदेशसभाका उपसभामुखहरूले जानकारी गराएका थिए। त्यस्तै उपसभामुख तुङहाम्फेले संसद सञ्चालनका लागि सबै प्रदेशसँग समन्वयात्मक ढङ्गले अघि बढ्ने बताउनुभयो। नेपाली कांग्रेसको गत भदौ 25 गतेदेखि सुरु भएको हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस राष्ट्रिय जागरण अभियानको दोस्रो चरण मंगलबार मुलुकभर विभिन्न कार्यक्रम गरी समापन गरिएको छ। समापनका अवसरमा 77 जिल्ला सदरमुकाममा कांग्रेस जिल्ला सभापतिको नेतृत्वमा विरोध र्याली सहित सभा गरिएको कांग्रेसले जनाएको छ। विरोध प्रदर्शन मूलत बढ्दो महँगी, भ्रष्टाचार, वाइड बढी न्यारो बढी प्रकरण लगायत महिला हिंसा, बलात्कार र हत्या, संविधानको भावना प्रतिकूल भनिएका विधेयक विरुद्धका मुद्दामा केन्द्रित रहेको बताइएको छ। समापनका कार्यक्रममा पार्टीका शीर्ष नेताहरूले समेत विभिन्न जिल्लाका सभालाई सम्बोधन गरेका थिए। जागरण अभियानको यसअघिका 14 दिनमा 330 प्रदेशसभा निर्वाचन क्षेत्र केन्द्रित विभिन्न कार्यक्रम गरिएको थियो। जसअनुसार अभियानको उद्घाटनको दिन भदौ 25 गते जननायक बीपी कोइरालाको 106औं जन्म जयन्तीको प्रतीक स्वरूप प्रत्येक प्रदेशसभा निर्वाचन क्षेत्रको निश्चित स्थलमा 106 बिरुवा वृक्षारोपण गरिएको थियो। पार्टी संगठन सुदृढीकरण, समसामयिक राजनीति, जनजीविकाका सवाल, सुशासन लगायत विभिन्न 15 उद्देश्य राखेर अभियान सञ्चालन गरिएको कांग्रेसले जनाएको छ। अभियानका लागि कांग्रेसले प्रत्येक प्रदेशसभा क्षेत्रमा एक एकका दरले 330 केन्द्रीय प्रतिनिधि खटाएको थियो भने अभियानका औपचारिक कार्यक्रम छरितो तथा पार्टीका नेता एवं प्रतिनिधिले बोल्ने कम सुन्ने बढी प्रकृतिको गरिएको थियो। अभियानका क्रममा मुलुकभर वडा स्तरीय सामाजिक संवाद कार्यक्रम, सामाजिक विसङ्गति विरुद्ध जागरण, युवा केन्द्रित विशेष संवादको कार्यक्रम आयोजना गरिएको थियो। यसैगरी स्थानीय सरकारको 2 वर्षे समीक्षा पनि गरिएको कांग्रेसले जनाएको छ। यसअघि कांग्रेसले 77वटै जिल्लामा गत वैशाख 25 गतेदेखि जेठ 25 गतेसम्म अभियानको प्रथम चरण सम्पन्न गरेको थियो भने अभियानको तेस्रो चरण आगामी पुस 7 गते प्रारम्भ भएर पुस 16 गते मेलमिलाप दिवसमा समापन हुने कांग्रेस पार्टी कार्यालयले जानकारी दिएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले वैदेशिक रोजगारीका क्षेत्रलाई व्यवस्थित बनाउनु चुनौतीपूर्ण रहेको बताउनु भएको छ।
मंगलबार काठमाडौँमा आयोजित नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको 27औं वार्षिक साधारण सभामा उहाँले वैदेशिक रोजगारलाई मर्यादित व्यवस्थित बनाउन जरुरी रहेको उल्लेख गर्दै उहाँले यस क्षेत्रमा देखा परेका समस्या सम्बद्ध सरकारवालासँगको छलफलमा टुङ्ग्याउनु पर्ने बताउनुभयो। त्यस्तै उहाँले यस क्षेत्रमा देखिएको समस्या समाधान गर्न सरकार प्रयत्नशील रहेको भन्दै समस्या समाधानका उपायसहित आउन व्यवसायीलाई आग्रह गर्नुभयो। नीति निर्णय गर्दा सरकारवालासँग परामर्श गर्नुपर्नेमा जोड दिँदै उहाँले सरकार पछिल्लो समय सबै सरकारवाला पक्षसँग समन्वय गर्ने पक्षमा रहेको बताउनुभयो। वैदेशिक रोजगारीको प्रभाव र परिणाम अत्यन्त ज्यादा रहेको उल्लेख गर्दै उपप्रधानमन्त्री पोखरेलले रोजगारीले नेपालको अर्थतन्त्र, सामाजिक, सांस्कृतिक तथा व्यक्तिको जीवनमा पारेको प्रभावका बारेमा छलफल गर्न आग्रह गर्नुभयो।
शक्ति सरकारमा नेतृत्व गरिरहेको छ। हामी आवधिक निर्वाचनमा विश्वास गर्नेहरू हौँ। आवधिक निर्वाचन भन्नाले जनताको आवधिक भर्डिकलाई स्वीकार गर्छौँ, सम्मान गर्छौँ। हामीले प्रतिबद्धता व्यक्त गरेको तर काम गर्न नसकेको कुरा हो भने जनताले दिने दण्डको लागि त तयार छौँ नि। हामी जनताले दिने कुनै पनि दण्डको लागि तयार छौँ। यसको अर्थ के हो भने यसप्रति हामी सचेत छौँ र हाम्रो जुन प्रतिबद्धता हो त्यो प्रतिबद्धतालाई हामी पुरा गर्छौँ। तर पुरा गर्ने त्यसको स्टेपिङ यस्तो छ भनेर मैले अघि बताएको। आधार वर्ष हामीले पार गरेका छौँ र त्यो आधार वर्षमा टेकेर अब हामी जनतालाई, पब्लिकलाई डेलिभरी दिने कुरामा प्रवेश गर्छौँ। त्यही सिलसिलामा वैदेशिक रोजगारको क्षेत्रमा देखा परेका थुप्रै थुप्रै सङ्गति नमिलेका कुराहरू, त्यो तपाईँहरूबाट आएको सङ्गति नमिलेको, राज्यको तर्फबाट आएको सङ्गति नमिलेको, नागरिकहरूको अभ्याससित गाँसिएका सङ्गति नमिलेका कुराहरू हो, त्यसलाई सङ्गति मिलाउँछौँ हामी।
र यो वैदेशिक रोजगार क्षेत्र जुन छ त्यसले हाम्रो अर्थतन्त्र, हाम्रो समाज, हाम्रो संस्कृति सबै क्षेत्रमा प्रभाव पारेको छ। यसलाई मर्यादित बनाउनु जरुरी छ, यसलाई व्यवस्थित बनाउनु जरुरी छ।
त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले व्यवसायीलाई दुःख दिने सरकारको नियत नरहेको प्रश्न पार्दै सरकारवाला निकायको तर्फबाट कुनै कमजोरी भए तत्काल सुधार गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
शुल्क प्रश्न पनि उठिरहेका छन्। सायद यहाँहरूलाई राम्रो थाहा छ, 10,000 सेवा शुल्क म आउनुभन्दा अगाडि नै तोकिएको हो। 10,000 सेवा शुल्क त म आउनुभन्दा अगाडि नै तोकिएको थियो, यहाँहरूलाई राम्रो थाहा छ होला। मैले यहाँहरूलाई राम्रो स्मरण गराउन चाहिरहेको छु। म आइसकेपछि मैले एकातिर नेपालका नवजवान युवाहरू जो श्रमको लागि वैदेशिक रोजगारीमा जाने गर्दछन्, श्रमको लागि जाने युवाहरूले स्वाभिमान र आत्मसम्मानका साथ विदेशका भूमिमा काम गर्न पाउनु पर्दछ। जुन नेपाली युवाहरूले जवानी विदेशका भूमिहरूमा पोख्ने गर्दछन्, आज ती युवाहरूको जवानीले, ती युवाहरूको पसिनाले आज नेपालको विकासमा महत्त्वपूर्ण योगदान गरिरहेको छ भने सरकारको सरोकार, मन्त्रीको हैसियतले मेरो सरोकार, ती युवाहरूले त्यो देशमा जोखिमरहित ढङ्गले, सुरक्षित ढङ्गले, मर्यादित ढङ्गले आत्मसम्मानका साथ काम गर्न पाउनु पर्दछ। जुन प्रकारले, जुन शर्तका साथ उनीहरू काम गर्न गएका छन्, त्यो सेवा शर्त सुविधा श्रमिकहरूले प्राप्त गर्न पाउनु पर्दछ। जुन शर्तका साथ उनीहरूलाई पठाइन्छ त्यो शर्त कार्यान्वयन हुनु पर्दछ। सरकारको त यही मात्रै चाहना हो।
कार्यक्रममा संघका महासचिव सरोज कुमार पोखरेलले व्यवसायीको हक, हित र अधिकारका लागि संघ अगाडि बढेको बताउनुभयो। राज्यले व्यवसायीलाई उचित सम्बोधन गर्न नसकेको उहाँको आरोप थियो।
नेपाल शिक्षक महासंघले सरकारले विगतमा आफूसँग गरेका सम्झौतालाई कार्यान्वयन नगरी आन्दोलनमा जाने चेतावनी दिएको छ।
नेपाल शिक्षक महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी सरकारले विगतमा विभिन्न सम्झौता गरे पनि कार्यान्वयन नभएको भन्दै अब पनि सम्झौताहरू कार्यान्वयन नगरे आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएको हो। महासंघले यसअघि स्थगित भएको वार्ता चालू गर्न तथा विगतमा भएका सम्झौताहरू अक्षरशः लागू हुने प्रतिबद्धताका साथ सार्थक पहल कदमी लिन सरकारसँग आग्रह गरेको छ। महासंघका अध्यक्ष बाबुराम थापाले नेपाली शिक्षाकर्मीहरूको माग सम्बोधन गर्ने तथा नयाँ प्रणालीमा शिक्षालाई व्यवस्थित गर्न आवश्यक रहेको शिक्षा नीति र शिक्षा ऐन समेत लामो समयसम्म जारी हुन नसकेको बताउनु भएको छ। 2075 जेठ 13 गतेदेखि 2075 मङ्सिर 14 सम्म महासंघको नेतृत्वमा शिक्षाको विकास तथा शिक्षकको पेसागत हितका पक्षमा विभिन्न माग राखी बृहत शिक्षक आन्दोलन सञ्चालन भएको थियो। आन्दोलनको उत्कर्षसँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आह्वानमा महासंघ वार्तामा सामेल भएको थियो। लामो समय लगातार 3 पटक गरी थुप्रै विषयहरूमा महत्त्वपूर्ण सम्झौताहरू भएको र वार्तालाई निरन्तरता दिने सरकारी आश्वासन पूरा नभएको महासंघको भनाइ छ। आफूसँग भएका सम्झौताबारे शिक्षा मन्त्रालयसँग पहल गर्दा मन्त्रालयबाट अहिले सम्झौता विपरीत अभिव्यक्तिहरू र निर्णयहरू आउन थालेकोले महासंघले जनाएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र चिनिया कम्युनिस्ट पार्टी सीपीसी बीच भाइचारा सम्बन्ध स्थापित भएको छ।
काठमाडौँमा 2 दिनदेखि जारी सी चिनफिङ विचारधारा सम्बन्धी छलफलको दोस्रो दिन दुई पार्टीका नेताहरूबीच भाइचार सम्बन्ध स्थापित गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। विचार आदान प्रदान तथा छलफल कार्यक्रमको दोस्रो दिन दुई पार्टीका नेताहरूले सहयोग तथा भाइचारा सम्बन्धी स्थापित गर्ने समझदारी पत्र आदान प्रदान गरेका हुन्। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा उक्त समझदारी भएको हो। समझदारीमा पार्टीका विदेश विभाग प्रमुख माधव कुमार नेपाल र सीपीसीका विदेश विभाग प्रमुख सोङ ताओले हस्ताक्षर गर्नुभएको छ। समझदारीले द्विपक्षीय भ्रमण, विचार, अध्ययनहरूको साथसाथै अन्य आपसी सहयोग र सहकार्यका लागि सहयोगी हुने नेकपा विदेशी विभागका उपप्रमुख विष्णु रिजालले बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बीचमा 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। यहाँहरू सबैलाई थाहा छ, तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुवैसँग चिनिया कम्युनिस्ट पार्टीको हार्दिक र मैत्रीपूर्ण सम्बन्ध थियो। गत वर्ष हाम्रो पार्टी एकता भएपछि यस प्रकारको औपचारिक समझदारी पत्र बन्न सकेको थिएन र आगामी 5 वर्षको लागि दुई पार्टीका बीचमा उच्च स्तरको सहकार्य गर्ने गरी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। दुवै पार्टीका तर्फबाट विदेश विभागका प्रमुखहरू नेपालबाट माधव कुमार नेपाल र चीनबाट सङ ताओले त्यस सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। त्यस हस्ताक्षर पत्रमा, सम्झौता पत्रमा मुख्य गरी उच्च स्तरका राजनीतिक भ्रमणहरू आदान प्रदान गर्ने, एकअर्का देशका पार्टीका कार्यकर्ताहरूलाई सम्बन्धित देशहरूका अनुभवहरूसहित भ्रमण आदान प्रदान गराउने, अहिले नेपालमा भइरहे जस्ता वैचारिक राजनीतिक छलफलहरूलाई तीव्र बनाउने, एकअर्का देशका विकासका मोडलहरूलाई आपसमा आदान प्रदान गर्ने लगायतका विषयहरू त्यसमा समावेश गरिएका छन्।
उक्त समझदारीपछि द्विपक्षीय भ्रमण, प्रशिक्षण, अध्ययन, अनुसन्धान लगायत कामलाई पार्टी च्यानलबाट व्यवस्थित गरिने भएको छ।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षाफल मंगलबार सार्वजनिक गरेको छ। बोर्डले गत वैशाख 29 देखि जेठ 8 गतेसम्म परीक्षा सञ्चालन गरेको थियो। परीक्षामा नियमिततर्फ 3,49,603, ग्रेड वृद्धितर्फ 1,42,345 र आंशिकतर्फ 17,104 परीक्षार्थी सहभागी भएका थिए।
परीक्षाफल बोर्डको वेबसाइट, नेपाल टेलिकमको वेबसाइट लगायतबाट हेर्न सकिनेछ। त्यस्तै परीक्षार्थीले एसएमएस र आइभीआर सर्भिसबाट पनि नतिजा हेर्न सक्नेछन्। बोर्डले ग्रेड वृद्धि अर्थात् पूरक परीक्षाको तालिका पनि सार्वजनिक गरेको छ। कार्तिक 30 गते शनिबार र मङ्सिर 1 गते आइतबार पूरक परीक्षा हुनेछ। कार्तिक 30 गते शनिबारको दिन अनिवार्य अङ्ग्रेजीको पूरक परीक्षा हुनेछ। यसैगरी एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय र दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको सानो कोड नम्बर भएको विषयको परीक्षा पनि सोही दिन हुने बोर्डले जनाएको छ। मङ्सिर 1 गते दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको ठूलो कोड नम्बर भएको विषयको परीक्षा हुनेछ।
नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको।
समृद्ध कृषिको आधार, हिमाल पहाड तराईसम्मका पूर्वाधार, नीति निर्मातादेखि कृषकसम्म एउटै लक्ष्य, खाद्यान्नमा आत्मनिर्भरताको पहिचान, सम्पूर्ण कृषि क्षेत्रको गतिविधि समेट्ने एउटै मात्र कार्यक्रम कृषि पाठशाला।
विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। उपराष्ट्रपति नन्दबहादुर पुनले सञ्चार माध्यमहरू देशको चौथो अङ्गको रूपमा रहेकाले देश र जनताको हितमा हुने काम गर्नुपर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा नेपाल टेलिभिजनको पत्रकार महासंघ शाखाले स्थापना गरेको हेम सुनिल जोखिम टेलिभिजन पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा उपराष्ट्रपति पुनले सञ्चारकर्मीहरूलाई आर्थिक लोभ लालचमा नफसी निष्पक्ष समाचार सम्प्रेषण गर्न आग्रह गर्नुभयो। उहाँले जनतालाई सही बाटो देखाउने काम सञ्चार माध्यमकै भएको उल्लेख गर्नुभयो। उपराष्ट्रपति पुनले असोज 7 गते भएको गुम्सा दुर्घटनामा व्यक्तिहरूको निधनपछि मुलुकलाई अतुलनीय क्षति पुगेको बताउनुभयो।
सबैभन्दा ठुलो त जनतामा आशाको सञ्चार गर्ने कुरा मुख्य हो जस्तो लाग्छ कि हामीले सधैँ जनतामा आशा जगाइराख्न सक्नुपर्दछ। सञ्चार माध्यमले यसतर्फ पनि ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्दछ, किनभने जहाँ आशाको दियो बल्छ र त्यहाँ उन्नति प्रगति पनि सम्भव हुने गर्दछ। आजको दिन तपाईँ हाम्रो लागि ज्यादै दुःखद दिन हो। 13 वर्ष अगाडि आजकै दिन ताप्लेजुङ जिल्लाको धुन्सामा भएको हेलिकप्टर दुर्घटनामा हामीले विशिष्ट व्यक्तित्वहरूलाई गुमायौँ। यसको बारेमा अघि पनि थुप्रै चर्चाहरू भइसकेको छ र 24 जनाको ज्यान गुमेको त्यस दुर्घटनामा हामीले वन राज्य मन्त्री गोपाल राई, भूगोल तथा योजनाविद डाक्टर खड्क गुरुङ सहित नेपाल टेलिभिजनमा कार्यरत पत्रकारहरू हेमराज भण्डारी र सुनिल कुमार सिंहलाई गुमाएका थियौँ।
कार्यक्रममा उपराष्ट्रपति पुनले हेम सुनिल जोखिम टेलिभिजन पत्रकारिता पुरस्कार विभिन्न सञ्चारकर्मीहरूलाई पुरस्कृत गर्नुभयो। यस वर्षको हेम सुनिल पत्रकारिता पुरस्कारबाट इमेज टेलिभिजनका संवाददाता ग्रीष्मा राज भण्डारी, इमेज टेलिभिजनकै क्यामेराम्यान द्वय कुमार थापा र सुयेश मानन्दर तथा नेपाल टेलिभिजनको सिन्धुपाल्चोक संवाददाता नेत्र पौडेल सम्मानित भएका छन्। सम्मानित हुनेहरूलाई कदर पत्र र नगद 51,000 प्रदान गरिएको थियो। अब आर्थिक समाचारको पालो। नेपाल राष्ट्र बैंकले मंगलबारबाट 100 रुपैयाँ दरका नयाँ नोट बजारमा ल्याएको छ। केन्द्रीय बैंकले साबिकै आकार, प्रकार तथा रङमा सो नोट बजारमा ल्याएको हो। नोटको अग्रभागमा बायाँतर्फ सगरमाथाको चित्र रहेको छ भने मध्य भागमा पृष्ठभूमिमा नेपालको नक्सा रहेको छ।
अशोक स्तम्भको चित्रका साथ Lumbini the birth place of Lord Buddha लेखिएको छ। केन्द्रीय बैंकले अशोक स्तम्भसँगै दृष्टिविहीनहरूलाई नोट पहिचानका लागि छामेर थाहा पाउने एउटा कालो थोप्ला रहेको जनाएको छ। अशोक स्तम्भको बायाँतर्फ अण्डाकारभित्र सिल्भर मेटालिकमा मायादेवीको चित्र रहेको छ भने दायाँतर्फ लालीगुराँसको पानी छाप पनि छ। 2 मिलिमिटर चौडा भएको रङ परिवर्तन हुने नोटलाई सिधा हेर्दा रातो रङ र ढल्काएर हेर्दा हरियो रङ देखिने हुन्छ, जसमा सुरक्षण धागो राखिएको छ। तल्लो भागमा गभर्नर डाक्टर चिरञ्जीवी नेपालको दस्तखत रहेको छ। नोटको सिरिज नम्बर नेपालीमा विक्रम सम्वत 2075 लेखिएको छ। केन्द्रीय बैंक अनुसार नोटको अर्कोपट्टिको मध्य भागमा अङ्ग्रेजीमा नेपाल राष्ट्र ब्याङ्क लेखिएको छ। नोटको बोर्डरमा नोटको सिरिज नम्बर अङ्ग्रेजीमा रुपिज 100 लेखिएको र नोटको मध्य भागमा एक सिङ्गे गैँडाको माउ र बच्चाको चित्र राखिएको छ।
दशैं नजिकिएसँगै नौबिसे नागढुङ्गा सडक टालटुल तथा मर्मत गर्दा काठमाडौँ भित्रिने र बाहिरिने सवारी साधन घन्टौं जाम बस्नुपर्ने भएको छ। दशैं अगावै दैनिक उपभोग्य सामग्री राजधानी भित्रने बेला चितवन स्थित ठेकेदार कम्पनी जेएमआर यति बेला भने नौबिसे नागढुङ्गा सडक मर्मत थालेपछि लामो जाम हुन थालेको हो।
नौबिसे नागढुङ्गा खण्डको 15 किलोमिटर मर्मतको जिम्मा चितवन स्थित जीएमआर कन्स्ट्रक्सनले पाएको छ। चाडपर्वमा नागरिकका गुनासो बढ्न थालेपछि बाध्य भएर खाल्डाखुल्टीमा कालो पत्रे हाल्न थालिएको स्थानीय नागरिकले गुनासो गरेका छन्। बढी जाम हुने पिपला मोड, खत्री पौवा, सित्रे खोला, झ्याप्ले खोला, टायलघर लगायतका मोडका खाल्डाखुल्टी टालिएका छन्। चितवन स्थित सडक डिभिजन कार्यालयका प्रमुख कृष्ण अधिकारीले यात्रुलाई असर नपर्ने गरी मर्मत थालिएको भने पनि यात्रुहरू घन्टौं जाममा बस्नु परेको छ। नौबिसे नागढुङ्गा खण्डमा हुने सवारी जाम व्यवस्थापन गर्न प्रहरीलाई पनि हम्मे हम्मे पर्न थालेको छ। सवारी जाम घटाउन लामा मालवाहक सवारी साधनलाई मङ्गलबारदेखि नै दिनभर जिल्लामै रोक्ने र नो ओभरटेक जोन मङ्गलबारबाटै लागू गर्न प्रहरीले यसअघि नै निर्देशन दिइसकेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको पूर्वी प्रान्त पापुआमा प्रदर्शनकारीले स्थानीय सहरका भवनमा आगजनी गर्दा कम्तीमा 27 जनाको ज्यान गएको छ। प्रदर्शनकारीहरूले स्थानीय सहर बानेनाका भवनमा आगजनी गर्दा धेरै मानिस घाइते भएको बीबीसीले उल्लेख गरेको छ।
स्थानीय शिक्षकले विद्यार्थीमाथि गरेको रङ्गभेदी टिप्पणीका कारण प्रदर्शन भएको हो। आगजनी बाहेकका फरक घटनामा सोमबार नै पापुआको राजधानी जयपुरामा 4 जनाको ज्यान गएको जनाइएको छ। पापुआमा यस्तो खालको हिंसा बारम्बार हुने गरेको छ। गएको अगस्टमा रङ्गभेदी टिप्पणीकै कारण हप्ता दिनभन्दा बढी समय तनावको अवस्था सिर्जना भएको थियो।
सो इन्डोनेसियामा समाहित हुने पक्षमा परिणाम आयो, तर मात्रै 1000 जनाको भोटले भएको निर्णय वैध नहुने अधिकांश पापुअन्सको भनाइ रहँदै आएको छ। यही कारण लामो समयदेखि सो क्षेत्रमा स्वतन्त्रताको अभियान चलिरहेको छ। हालसम्म पनि इन्डोनेसियाबाट स्वतन्त्र हुनका लागि आन्दोलन हुँदै आएको छ। प्रदर्शनमा सहभागीहरू अधिकांश हाई स्कुलका विद्यार्थी रहेको बीबीसीले जनाएको छ।
अब खेल समाचार। चौथो संस्करणको प्रधानमन्त्री कप अन्तर्विश्वविद्यालय राष्ट्रिय खेलकुद प्रतियोगिता बिहिबारबाट सुरु हुने भएको छ।
आयोजक राष्ट्रिय खेलकुद परिषद राखेपले मंगलबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता बिहिबार सुरु हुने जनाएको छ। राष्ट्रिय विश्वविद्यालय खेलकुद सङ्घको व्यवस्थापनमा 3 दिन चल्ने प्रतियोगितामा असोज 11 गतेसम्म चल्नेछ। प्रतियोगितामा football, volleyball, basketball, table tennis, badminton, chess र दौडमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा 9 विश्वविद्यालयको सहभागिता रहनेछ, जसमा त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, मध्यपश्चिमाञ्चल विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय र कृषि तथा विज्ञान विश्वविद्यालय रहेका छन्। प्रतियोगितामा 76 स्वर्ण, 76 रजत र 76 काँस्य गरी कुल 228 पदकका लागि 612 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्।
र साबिक विजेता नेपाल काठमाडौँमा जारी तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको समूह चरणबाटै बाहिरिएको छ। समूह चरण अन्तर्गत मंगलबार भुटान र माल्दिभ्सले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेपछि नेपाल प्रतियोगिताबाटै बाहिरिएको हो। समूह बीमा रहेको नेपाललाई सेमिफाइनलमा पुग्न भुटानले 3-0 को जित निकाल्नुपर्ने आवश्यकता रहेको थियो। तर दोस्रो रोजाइका 10 खेलाडी सहित मैदान उत्रिएको भुटानले माल्दिभ्ससँग गोलरहित बराबरी खेलेपछि नेपाल बाहिरिएको हो। समूह चरणको अन्तिम खेलमा माल्दिभ्ससँग गोलरहित बराबरी खेल्दै भुटान समूह बीको विजेता बन्दै सेमिफाइनलमा पुग्न सफल भएको छ। हलचोक स्थित सशस्त्र प्रहरी बल एफएफको मैदानमा दुवै टोलीले पाएको मौका सदुपयोग गर्न नसक्दा बराबरी खेलेको हो। दोस्रो रोजाइका 10 खेलाडी सहित मैदान उत्रिएको भुटान विरुद्ध माल्दिभ्सले गोल गर्न सकेन। यो बराबरीसँगै समूह विजेता बनेको भुटानले दुई खेलमा 4 अङ्क जोडेको छ। पहिलो खेलमा भुटानले नेपाललाई 3-0ले हराएको थियो। यस्तै माल्दिभ्स उपविजेता बन्दै सेमिफाइनलमा पुगेको छ। माल्दिभ्सले दुई खेलमा 2 अङ्क जोड्यो। माल्दिभ्सले पहिलो खेलमा नेपालसँग 1-1 गोलको बराबरी खेलेको थियो। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। महिला अधिकार स्थापित गर्न सरकार गम्भीर भएर लागेको महिला, बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाको भनाई। सबै प्रदेशको समस्यालाई समाधान गर्न विशेष योजना बनाउनु पर्ने कुरामा जोड। वैदेशिक रोजगारीका क्षेत्रलाई व्यवस्थित बनाउनु चुनौतीपूर्ण। रोजगारीको प्रभावले नेपालको अर्थतन्त्र, सामाजिक, सांस्कृतिक तथा व्यक्तिको जीवनमा असर। नेपाली शिक्षाकर्मीहरूको माग सम्बोधन गर्न नयाँ प्रणालीमा शिक्षालाई व्यवस्थित गर्न आवश्यक। सरकारले सम्झौतालाई कार्यान्वयन नगरे आन्दोलनमा जाने चेतावनी। इन्डोनेसियाको स्थानीय सहरका भवनमा आगजनी। हाई स्कुलका विद्यार्थीहरूले गरेको प्रदर्शनका क्रममा आग लागि हुँदा 27 जनाको मृत्यु। र तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको समूह चरणबाटै नेपाल बाहिरियो। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।